उहाँलाई पनि आसनको व्यवस्था मिलाइदिनको लागि मञ्च व्यवस्थापन समिति सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहण गरिदिनुको लागि यस महोत्सवलाई ध्वनिमय बनाउनको लागि साउन्ड सिस्टममा रहनुहुने टेक्निसियन भगवान भाइलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। अत्यन्तै कुशल र सक्षम टेक्निसियन हुनुहुन्छ। त्यसै गरी यस महोत्सवमा पाल्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अलिकति यो हावाले पनि थोरै डिस्टर्ब गरिरहेको छ, तैपनि यो हावालाई पनि हामी स्वागत गर्न चाहन्छौँ र हाम्रो यो महोत्सवलाई अत्यन्तै सफल बनाउनको लागि पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई मैले आसन ग्रहण गराइसकेको छु र बाँकी पछि यहाँ आगमन हुनुहुने हाम्रा अतिथिगणहरूलाई क्रमशः आसन ग्रहण जोड्दै जाने यहाँलाई जमर्को गर्नेछु र यहाँहरूबाट यो जरिवाना गर्नेछु। र अहिले भने केही समयको लागि आसन ग्रहणलाई थामिराख्दै बाँकी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र हाम्रो यस मगर माघे सङ्क्रान्ति पर्व विशेष समारोह पूजा आराधना मछौ अर्थात् राष्ट्रिय माछौ र मगर अर्थात् नेपालको प्रथम शहीद लखन थापा मगर लगायत सम्पूर्ण ज्ञान अज्ञात शहीदहरूको सम्झनामा एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको छ। तसर्थ अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथि लगायत सम्पूर्ण दर्शक महानुभावहरूलाई एक मिनट हाम्रा प्रथम शहीद लखन थापा लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको सम्झनामा एक मिनट मौन धारणमा सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र समय सुरु। धन्यवाद। साथै गरी यस विशेष समारोहको मञ्चमा प्रथम शहीद लखन थापाको फोटो उहाँको शुभारम्भ गरिरहेको छ। तसर्थ प्रथम शहीद लखन थापा मगरको फोटोमा पुष्पार्पण गरिदिनको लागि आजका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, प्रमुख राणा मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण अतिथि र यो महोत्सव आयोजक संस्थाको तर्फबाट पुष्पार्पण गरिदिनको लागि महोत्सवका निर्देशक बसन्त घरतीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू र महोत्सवको तर्फबाट आयोजक संस्थाको तर्फबाट निर्देशक बसन्त घरतीज्यूले यहाँ प्रथम शहीद लखन थापा मगरको फोटोमा पुष्पार्पण गरिरहनु भएको छ। र सम्पूर्ण यहाँको अब आफ्नो ज्यानलाई आहुति दिनुभएको छ। नयाँ कपालमा प्रजातन्त्र स्थापनाको लागि आफ्नो ज्यान गुमाउनुहुने लखन थापा मगरज्यूको फोटोमा हामीले पुष्पार्पण दिइसकेका छौँ। अब भने हामी राष्ट्रिय गानमा सरिक हुने पालो आइसकेको छ। मैले देखिरहेको छु नेपाली काङ्ग्रेस जिल्ला सदस्य ज्यूलाई म अगाडि देखिरहेको छु, चना विमल चनाहरूज्यू, कृपया उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यथास्थानमा उठेर राष्ट्रिय गानमा सरिक भइदिन हुनको लागि आजको अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दै राष्ट्रिय गान लेखनाथ आमा समूह लगायतका सम्पूर्ण आमा समूहका अध्यक्षज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शुक्ला गण्डकी नगर समितिका उपाध्यक्ष राम आलेको पनि यहाँ आगमन भएको छ, उहाँलाई पनि आसनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी शुक्ला गण्डकी मगर सङ्घका सफल आले सचिवज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मगर सङ्घ वडा नम्बर 14का 14 वडा, ए सबै वडा भन्नुभएको रहेछ, व्यास नगरपालिका वडा चाहन्छु। नेपाल तामाङ घेदोङका अध्यक्ष आशबहादुर तामाङज्यू, त्यसै गरी राणाभाट समाजका अध्यक्ष बेलबहादुर राणाभाटज्यू, दशनामी समाज तनहुँका अध्यक्ष शमशेर पुरीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मञ्चमा आसन ग्रहण गरिदिनुको लागि नेपाल मगर सङ्घका पूर्व उपाध्यक्ष आदरणीय हवलदार खड्गबहादुर आलेज्यू, त्यसै गरी पूर्व उपा।
यमसार मगरज्यू, पूर्व उपाध्यक्ष क्याप्टेन खिलबहादुर थापाज्यूलाई पनि म आसनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल मगर सङ्घ व्यासनगर समन्वय समितिका नेपाल आदिवासी जनजाति महासङ्घ व्यासनगर समन्वय समिति परिषदका अध्यक्ष क्याप्टेन सोमबहादुर थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। क्याप्टेन सोमबहादुर थापाज्यू। त्यसै गरी नेपाल मगर सङ्घ व्यासनगर समितिका अध्यक्ष रिमा आले मगरज्यू, नेपाल मगर सङ्घ गण्डकी शुक्ला गण्डकी नगर समितिका अध्यक्ष अमरराज आले मगरज्यू, त्यसै गरी नेपाल मगर सङ्घ भीमात नगर समितिका अध्यक्ष सवित्रा थापा मगरज्यू, नेपाल मगर सङ्घ भानु नगर समितिका अध्यक्ष इमान सिंह थापा मगरज्यू, नेवा गुठी समन्वय समिति व्यासनगरका अध्यक्ष क्याप्टेन शङ्करलाल श्रेष्ठज्यू, त्यसै गरी नेपाल मगर सङ्घ ल्याङ्दे गाउँ समितिका अध्यक्ष नरमाया आलेज्यू, उहाँ नेपाल मगर सङ्घ जिल्ला सदस्य पनि हुनुहुन्छ। त्यसै गरी नेपाल मगर सङ्घ आमु गाउँ समितिका अध्यक्ष कटक बहादुर थापा मगरज्यू, नेपाल मगर सङ्घ बन्दीपुर गाउँ समितिका अध्यक्ष मुक्तिबहादुर सुस्तिङ मगरज्यू, नेपाल मगर सङ्घ घिरी गाउँ समितिका अध्यक्ष जितबहादुर थापा मगरज्यू, त्यसै गरी नेपाल मगर सङ्घ देवघाट गाउँ कार्य समितिका अध्यक्ष भीमबहादुर थापा मगरज्यू, त्यसै गरी तनहुँ उद्योग वाणिज्य सङ्घ दमौली बजार इकाइ समितिका अध्यक्ष भूपाल आले मगरज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महिला उद्यमी उद्योग वाणिज्य सङ्घका अध्यक्ष शकुन्तला आलेज्यूलाई पनि म स्टेजमा यो आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी यस नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद तनहुँद्वारा आयोजित पाँचौँ आदिवासी जनजाति तनहुँ सांस्कृतिक एवं पर्यटन महोत्सवमा खटिनुहुने मूल उपसमितिका सम्पूर्ण संयोजकज्यूहरू जसले मेरो आवाज सुनिरहनु भएको छ, सम्पूर्ण उपसमितिका संयोजकज्यूहरूलाई मञ्चमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म यहाँहरूलाई स्टेजमा आमन्त्रण गरिरहेको छु जसले मेरो आवाज सुनिरहनु भएको छ। महोत्सवका सम्पूर्ण उपसमितिका संयोजकज्यूहरूलाई म स्टेजमा आइ आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल मगर सङ्घ व्यासनगर समितिका निवर्तमान अध्यक्ष एवं मञ्च व्यवस्थापन संयोजक दिलबहादुर थापाज्यूलाई पनि आसनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी व्यासनगर समितिका पूर्व अध्यक्ष सुब्दार खड्गबहादुर आले मगरज्यू, त्यसै गरी व्यासनगर समितिका पूर्व अध्यक्ष विष्णुमाया राणा मगरज्यू, पूर्व अध्यक्ष क्याप्टेन तिलबहादुर राणा मगरज्यूलाई पनि आसनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी शुक्ला गण्डकीका निवर्तमान अध्यक्ष सुमन आलेज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। मगर गुठीका अध्यक्ष सिद्धबहादुर आले मगरज्यूलाई पनि म आसीन गर्न चाहन्छु। उहाँलाई पनि आसनको व्यवस्था मिलाइदिनको लागि मञ्च व्यवस्थापन संयोजक दिल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहण गरिदिनुको लागि यस महोत्सवलाई ध्वनिमय बनाउनको लागि साउन्ड सिस्टममा रहनुहुने टेक्निसियन भगवान भाइलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। अत्यन्तै कुशल र सक्षम टेक्निसियन हुनुहुन्छ। त्यसै गरी यस महोत्सवमा पाल्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अलिकति यो हावाले पनि थोरै डिस्टर्ब गरिरहेको छ, तैपनि यो हावालाई पनि हामी स्वागत गर्न चाहन्छु। आसन ग्रहण गराइसकेको छु र बाँकी पछि यहाँ आगमन हुनुहुने हाम्रा अतिथिगणहरूलाई क्रमशः आसन ग्रहण जोड्दै जाने यहाँमा जमर्को गर्नेछु र यहाँहरूबाट यो कृपया गर्नेछु। र अहिले भने केही समयको लागि आसन ग्रहणलाई थामिराख्दै बाँकी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र हाम्रो यस मगर माघे सङ्क्रान्ति पर्व विशेष समारोह 2079 माछ्याउ संसारका सरकारमा दशैंमा छौँ र।
सरिक हुने पालो आइसकेको छ। मैले देखिरहेको छु नेपाली काङ्ग्रेस जिल्ला सदस्य ज्यूलाई म अगाडि देखिरहेको छु। गर्नको लागि आजको अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दै राष्ट्रिय।